नमस्कार। स्टक मार्केटको छलफल लिएर आज पनि उपस्थित भइसकेका छौँ हामी। विशेष गरी कर्णाली डेभलपमेन्ट ब्याङ्कको के हो त खास, अब राष्ट्र ब्याङ्कले कारोबार र म्यानेजमेन्ट सबै लिइसकेपछि अब के हुन्छ? नेपाल स्टक एक्सचेन्जले पनि कारोबार रोक्का गरेको छ, अब के हुन्छ? अन्य देशमा के छ प्रोसेस? कुनै पनि कम्पनी डुबिसकेपछि सेयर होल्डरले के पाउँछ त, डिपोजिटरले के पाउँछ, राष्ट्र ब्याङ्कको भूमिका के भन्ने विषयवस्तुमा धेरै हाम्रा भ्युवर्सहरूले प्रश्न गरेका कारणले गर्दा आज हामी यसको विशेष गरी छलफल गर्ने भनेर निर्णयमा पुगेका छौँ। सन्दीप सरलाई आज विशेष रिक्वेस्ट गरेर मैले यो कर्णालीको बारेमा जानकारी दिनु पर्यो भनेपछि हामी बसेका छौँ र तपाईँहरूलाई आज जानकारी दिनेछौँ। सर, सर्वप्रथम सुरुबाटै म जान चाहेँ, खास वास्तवमा कर्णालीको कुराले गर्दा यति बेला तहल्कै मचिएको छ होइन?
हो।
कस्तो अवस्थामा चाहिँ राष्ट्र ब्याङ्कले लिन्छदेखि आज हामी साधारण कुरा पनि लगानीकर्ताले नबुझेका कुरा आज हामी प्रकाशित गर्नेछौँ। खास वास्तवमा राष्ट्र ब्याङ्कले कस्ता कम्पनी चाहिँ लिन्छ, किन कर्णालीलाई लियो भन्ने कुरा केही अध्ययन गर्नुभयो होला तपाईँले, अलिकति विस्तृतमा जानकारी गराइदिनुहोस्।
होइन, मेन त एनपिएलको कुरा आयो होइन। एनपिएल चाहिँ एकदमै हाई भएकोले गर्दाखेरि लिएको छ। अर्को भनेको नन ब्याङ्किङ एसेट भन्छ एनबिए, र अर्को भनेको फाइनेन्सियल म्यानिपुलेसन है, अर्को भनेको क्राइम। कुनै पनि त्यस्तो चाहिँ फ्रड एक्टिभिटिज भयो भने चाहिँ राष्ट्र ब्याङ्कले टेक ओभर गर्न पाउँछ कुनै पनि म्यानेजमेन्ट। योभन्दा अगाडि धेरै गरेको नगरेको होइन, नेपाल ब्याङ्कलाई पनि गरेको हो, नेपाल ब्याङ्क पनि त गरेको हो, त्यसै गरी एनबी ब्याङ्कलाई पनि गरेको हो, त्यसै गरी गोर्खा फाइनेन्स, गोर्खा विकास ब्याङ्क थियो, 23वटा जुन चाहिँ सस्पेन्ड गरिसक्यो, कति चाहिँ खोलेकै छैन, त्यो चाहिँ लिक्विडेसनमा गइसक्यो।
लगायत 23वटालाई मैले नेप्सेको वेबसाइटमा देखिरहेको थिएँ।
त्यो 23वटा मध्येमा लगभग 20-22वटा चाहिँ लिक्विडेसनमा गइसकेको त्यो चाहिँ होइन। अब यो लिक्विडेसनमा जान्छ कि जाँदैन, लिक्विडेसनको प्रोसेस के हो, अबको प्रोसेस के हुन्छ, सेयर मार्केटमा के असर पर्छ भनेको मेन चाहिँ भनेको चाहिँ फर्स्टमा किन लिन्छ भन्ने कुरो हो। जस्तै एनपिएल आयो भने के गर्यो, लियो, यसको फाइनेन्सियल पनि म्यानिपुलेसन देखियो। जस्तै एयरिनको फाइनेन्सियल हेर्नु भने लगभग 5को छ के अरे एनपिएल, अनि अब मन्थमा 1-2 महिनामा त यति छिट्टै चाहिँ बढ्दैन नि त। भनेपछि त्यहाँ पनि के देख्यो भन्दाखेरि केही म्यानिपुलेसन देखिएको छ। र कतै कतै के सुन्न आएको छ भन्दाखेरि जुन चाहिँ ब्याङ्कको ब्यालेन्स छ, जुन चाहिँ एमाउन्ट, त्यो ब्यालेन्स पनि चाहिँ के छैन भन्दाखेरि इन्ट्याक्ट चाहिँ देखिएको छैन भनेर चाहिँ हल्लामा आइरहेछ। अब यथार्थ के हो थाहा छैन, तर पनि के चाहिँ देखियो भन्दाखेरि म्यानिपुलेसन चाहिँ देखियो होइन। म्यानिपुलेसन देखिसकेपछि राष्ट्र ब्याङ्कले के गरे चाहिँ टेक ओभर गरे। अब टेक ओभर गरेको पहिले पनि हो, जस्तै नेपाल ब्याङ्कको टेक ओभर गर्दाखेरि चाहिँ फेरि हल्ट गराएको थियो, सस्पेन्ड गराएको थियो, कारोबार गर्नु दिएको थिएन। तर त्यो केसेस अर्को थियो। नेपाल ब्याङ्कले सिधै आफ्नो राष्ट्र ब्याङ्क र धितोपत्र बोर्डले होइन, नेपाल ब्याङ्कले चिठी पठाएर चाहिँ मेरो कारोबार बन्द गरिदिनु भनेर भनेको हो त्यो चाहिँ फर्स्टमा नेपाल ब्याङ्कको। सेकेन्डमा चाहिँ अर्को एनबी ब्याङ्क, एनबी ब्याङ्क केसमा के भएन भन्दाखेरि चाहिँ जहाँसम्म लाग्छ त्यहाँ हल्ट भएन, त्यहाँ के गरेन, कारोबार रोकेन। र गोर्खा फाइनेन्समा के गर्यो, गोर्खा विकास ब्याङ्कमा कारोबार रोको। गोर्खा फाइनेन्सले कारोबार रोकिसकेपछि त्यसलाई के गर्यो, डिग्रेड गर्यो अथवा विकास ब्याङ्कबाट के बनायो, फाइनेन्समा ल्यायो, फाइनेन्समा गरे। भनेपछि अब एउटा कन्सर्न चाहिँ के छ भन्दाखेरि रोक्न अहिलेको इस्यु के भइरहेछ भन्दाखेरि रोक्न मिल्छ या मिल्दैन भन्ने कन्सर्न चाहिँ आइरहेछ। त्यही हो नि त अहिले देखिएको कन्सर्न चाहिँ। हामी चाहिँ स्टक मार्केट रिलेटेड छौँ, स्टक मार्केट रिलेटेड हुँदाखेरि चाहिँ भोलि गएर चाहिँ रोक्न मिल्छ मिल्दैन, यसको प्रोसिडर के हुन्छ, भोलि गएर कति पाउँछ भन्ने नै हो। जस्तै तपाईँले इन्डियाको केस लिने भने यस ब्याङ्कको केसमा लिए, यस ब्याङ्कको चाहिँ जहाँ त्यहाँको सेन्ट्रल ब्याङ्कले टेक ओभर गर्यो, टेक ओभर गरेपछि त्यसको प्राइस भनेको 500 एबोको प्राइस थियो होइन। 500 एबोको प्राइस थियो, टेक ओभर गर्दा पनि त्यहाँ के गरेन भन्दाखेरि चाहिँ स्टक हल्ट गरेन अथवा के गरेन, ब्लकेज गरेन, सस्पेन्ड गरेन। नगरेपछि त्यसको प्राइस तपाईँले हेर्ने भने लास्टमा कति आयो त भन्दाखेरि 10 रुपियाँसम्म आएको छ होइन। त्यो 500को सेयरको प्राइस कति आयो भन्दाखेरि 10 रुपियाँसम्म के गर्यो भन्दाखेरि 10-12 रुपियाँसम्म के गर्यो त्यहाँको प्राइस आयो।
10 रुपियाँसम्म
भनेपछि एउटा कस्तो हुन्छ भन्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कले जतिसुकै गरे पनि तपाईँले त्यो इन्भेस्टरलाई पैसा दिँदैन, धितोपत्रले जतिसुकै ब्लक गरे पनि त्यो इन्भेस्टरको पैसा दिँदैन। तपाईँले यतातिर कम्पनी र इन्भेस्टरको रिलेसन के हो त भन्दाखेरि डिभिडेन्ड दिँदाखेरिको रिलेसन मात्रै हो एउटा, त्यो पनि कतिमा दिन्छ भने हाम्रो 800को प्राइस 800मा दिँदै दिँदैन, बुक भ्यालु जति छ अथवा के अरे जति पार भ्यालु छ त्यही अनुसारले दिन्छ। अनि फिर्ता आउँदाखेरि चाहिँ भोलि लिक्विडेसनमा गइदियो भने इन्भेस्टरले कति पाउँछ भन्यो भने तपाईँले 800मा किन्नुभएको छ, 800मा किनेको भोलि गएर फिर्ता कति हुन्छ भने बुक भ्यालु मात्रै हुन्छ।
बुक भ्यालुमा
भनेपछि अहिलेको बुक भ्यालु कर्णालीले देखाएर त 100 बिलोको बुक भ्यालु हो, 100 बिलोको भ्यालु हो।
100 भन्दा तल छ,
अब भोलि गएर ब्लक गरेको गरे गरे लिक्विडेसनमा गइदियो भने त तपाईँले पाउनु भने कति हो,
100 भन्दा तल।
100भन्दा तल हो। भनेपछि त्यसले चाहिँ कति स्टक मार्केटले के गर्छ भन्दाखेरि होइन छोडिदिउँ त, डिमान्ड सप्लाई होस् अनि लास्टमा चाहिँ बुक भ्यालु दिँदाखेरि पनि कम्तीमा एउटा चाहिँ होस् भनेर छोडिदिन्छ। कतिले त होइन हल्ट गर्नुपर्छ, यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हल्ट गर्नुपर्छ, हल्ट गर्दाखेरि चाहिँ के अरे एउटा स्टेबल हुन्छ।
इन्डेक्सलाई के हुन्छ, स्टेबल हुन्छ भनेर के गर्छ, हल्ट गर्छ। भनेपछि यो हल्टको थुप्रै यहीँ पनि धेरै आयो। इन्डियामा पनि कति हल्ट गरेको हुन्छ, कति चाहिँ छोडिदिएको हुन्छ, कतिले चाहिँ यहाँ नेपालमा पनि हल्ट गरेको छ, कतिले छोडिदिएको छ। तर अल्टिमेटली जतिसुकै गरे पनि जस्तै कि भोलि गएर चाहिँ एकैचोटि चाहिँ लिक्विडेसनमा गएर ऊ भइदियो भने चाहिँ पाउने भने कति भन्दाखेरि बुक भ्यालु बिलो हो।
भनेपछि के बुझ्नु पर्यो भने जस्तै कतिपयले मैले यही कर्णालीको कुरा सकिएपछि लगानीकर्ताहरू कन्ट्याक्टमा आउँदाखेरि के भनिरहेका छन् भने कतिपयले ठिक्क पऱ्यो, नन फन्डामेन्टलमा किन छिर्नु त, लगानीकर्ता डुबे ठिक छ, ठिक्क पऱ्यो भन्ने लगानीकर्ता पनि भेटेँ। कतिपय भने चाहिँ लगानीकर्ताको पैसामा तलमाथि यही बुक भ्यालुकै कुराकानी गर्नुपर्दा पनि त हेर्नु न 800मा किन्ने पनि त थिए नि त, ल 500, 600, 700, 800मा किन्ने पनि त छन् नि, उनीहरूको त पैसा त गयो नि त भन्ने टाइपले पनि कतिपयले कुराकानी गरिरहेछन्।
थिए। हो, गयो
वास्तवमा के हुनुपर्थ्यो सर? यो चाहिँ अहिलेको कन्डिसनमा के भएको भए चाहिँ उपयुक्त हुन्थ्यो?
होइन होइन, यस्तो हो,
किनकि दुइटैको कुरा उस्तै लाग्यो क्या मलाई। एक हिसाबमा चाहिँ के भन्नुहुन्छ भने नन फन्डामेन्टल स्टकमा किन माथि पुर्याउनु पर्यो, त्यस्ता स्टकमा किन रिस्क लिनु पर्यो भन्ने लगानीकर्ता पनि भेटियो होइन। अब त्यसमा त्यस्तै कम्पनी होल्ड गर्नेहरूले भन्ने कुराहरू पनि हाम्रो पैसा त 600-700मा किनेको पैसा त हाम्रो डुबाइदिन त भएन नि भन्ने मान्छे पनि भेटिए क्या होइन। यस्तो चाहिँ के हुनुपर्ने हो खास? सेवन नेप्से राष्ट्र ब्याङ्कले त पैसा त फिर्ता गर्दैन होला।
इन्भेस्टरको पैसा फिर्ता गर्दैन। र अघि भनेको यो प्राइस भनेको डिमान्ड सप्लाई हो। हाई डिमान्ड आयो भने प्राइस बढ्ने हो, सप्लाई आयो भने प्राइस घट्ने हो, त्यो नर्मल कुरा हो। कसले डिमान्ड बढायो कसले सप्लाई बढाएसँग सरकारको विषय नै होइन, होइन, यो अर्को पार्टको कुरा हो। तर मैले भनेको अबको प्रोसेस भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब म्यानेजमेन्ट लियो, बोर्ड पनि डिजल्भ गर्यो, त्यहाँको म्यानेजमेन्ट के गर्यो, डिजल्भ गर्यो। अब अहिले कन्ट्रोल कसको छ? राष्ट्र ब्याङ्क।
राष्ट्र ब्याङ्कको।
फर्स्टमा राष्ट्र ब्याङ्कले के गर्न खोज्छ भन्दाखेरि चाहिँ कहिले पनि लिक्विडेसनमा जाओस् भन्ने खोज्दैन। हरेकको चाहिँ फाइनेन्सियलको के हुन्छ भन्दाखेरि एसेट्स र लाइबिलिटी दुईवटा साइड हुन्छ। ब्याङ्कको एसेट्स भनेको चाहिँ लोन भयो, ब्याङ्कको लाइबिलिटी भनेको डिपोजिट भयो। ब्याङ्कबाट हेर्ने भने ब्याङ्कको एसेट्स भनेपछि यहाँ गएकै त लोन त दिएकै हो नि त, नदिएको हो त, डिपोजिट पनि उठाएको छ, लोन पनि दिएको छ। त्यो लोन चाहिँ के भइदियो भन्दाखेरि चाहिँ उठेन, अहिलेको इस्यु त्यही नै हो। लोन नउठेर के भयो भन्दाखेरि चाहिँ त्यसलाई एनपिएल हाई भयो, हाई भएपछि अहिले राष्ट्र ब्याङ्कले के गरेर चाहिँ कन्ट्रोलमा लिएको हो। अब सेकेन्ड फेजमा तपाईँले हेर्दाखेरि चाहिँ अब फर्स्टमा चाहिँ के गर्न खोज्छ भन्दाखेरि उनीहरूले मिलाउन खोज्छ, सक्दो अर्को इन्भेस्टर ल्याएर हुन्छ कि अर्को बोर्डबाट ल्याएर हुन्छ कि एक्विजिसन गरेर हुन्छ कि मर्ज गराएर हुन्छ कि के गराएर हुन्छ। फर्स्ट प्रायोरिटी भनेको राष्ट्र ब्याङ्क के हो त, त्यो भनेको चाहिँ फर्स्ट प्रायोरिटाइज हुन्छ। जसरी हुन्छ त्यो कम्पनीलाई के गर्ने चाहिँ पहिले
पहिलो प्राथमिकता चाहिँ मर्जमै जान पाएदेखि अथवा
जे होस्। अहिले पनि धेरै कम्पनी गराइसकेको हो नि त, नगराएको हो त। पहिले किस्ट ब्याङ्क डुब्न डुब्न आँट्दाखेरि पनि त प्रभु ब्याङ्कले गरेकै हो नि। भनेपछि टेक ओभर गरिसकेपछि उसको फर्स्ट प्रोसेस भनेको के त भन्दाखेरि काहीँ न के हुन्छ, एक्विजिसन र के नै गराउँछ होइन। त्यो गराइसकेपछि त्यो भनेको कुनै कुरै आएन। स्टक मार्केटमा के हुन्छ, त्यो कम्पनी फेरि खुल्छ, ट्रेड हुन्छ, सक्यो। खालि केही सर्टेन टाइममा के हुन्छ, सर्टेन टाइमको लागि चाहिँ केही ब्लकेज हुन्छ। जब चाहिँ सबै कुराहरू ठिक छ, सबैले कोही एक्वायर गर्न खोज्छ, सबैको म्यानेजमेन्ट राम्रो गर्न खोज्यो भने फेरि स्टक मार्केट के हुन्छ, त्यही सेयर के गर्छ, सस्पेन्ड भएको ठाउँमा चाहिँ फेरि कारोबार गर्न छोडिदिन्छ। भनेपछि जस्ता त्यस्तै भयो, कुरै आएन हो। यदि चाहिँ अब केसेसमा जस्तै कि खोल्छ कि खोल्दैन भन्ने कुरो त न तपाईँलाई थाहा छ मलाई थाहा छ। अब भोलि गएर चाहिँ त्यो प्रोसेसमा जान सकेन, कम्पनी एकदमै वर्स नै भयो, अब लिक्विडेसनमा जानु पऱ्यो भने फर्स्ट प्रायोरिटी कसको हुन्छ भन्दाखेरि डिपोजिटरको हुन्छ। लाइबिलिटी साइडको सबभन्दा फर्स्ट प्रायोरिटी कसको हुन्छ? डिपोजिटरको हुन्छ।
डिपोजिट।
त्यो पनि स्मल डिपोजिटरको, ठुलो डिपोजिटर होइन। त्यो दुईवटा पार्ट हुन्छ। फर्स्टमा त के गर्छ भन्दाखेरि उसको एसेट साइड छ, जुन लोन दिएको छ त्यसलाई जसरी हुन्छ रिकभरी गरेर उठाउँदै उठाउँदै अनि 5 लाखसम्मको चाहिँ फर्स्ट चाहिँ के गर्छ, राष्ट्र ब्याङ्कले फिर्ता गर्छ। राष्ट्र ब्याङ्कले फिर्ता गरिसकेपछि त्यो अर्को पनि छ, जस्तै गभर्मेन्टको चाहिँ डिपोजिट क्रेडिट ग्यारेन्टी फन्ड भन्ने छ होइन। जस्तै बाहिरकोलाई ब्याङ्क डुबो हो अथवा केही भयो भने चाहिँ इन्सुरेन्सले दिन्छ, लोन डुबो भने पनि इन्सुरेन्सले दिन्छ। यहीँ मात्रै हो तपाईँले चाहिँ इन्सुरेन्स ब्याक छैन। इन्डिभिजुअल कस्टमरको पनि लोन डुबो इन्सुरेन्सले पे गर्छ, ब्याङ्कै डुबो पनि के गर्छ, कस्टमरले पे गर्छ। ब्याङ्कले चाहिँ प्रिमियम तिरिरहेको हुन्छ, तपाईँको डिपोजिट गर्नुहुन्छ भने त्यो इन्सुरेन्सको प्रिमियम चाहिँ तिरिराख्नुहुन्छ। लोन लिँदाखेरि इन्सुरेन्स प्रिमियम तिरिराख्नुहुन्छ, डिपोजिट गर्दा इन्सुरेन्स प्रिमियम तिरिराख्नुहुन्छ। तर यहाँ चाहिँ हाम्रो के भयो, एउटा फन्ड क्रिएट गरेर चाहिँ गभर्मेन्टले डिपोजिट क्रेडिट ग्यारेन्टी फन्ड। त्यसको अर्थ भनेको चाहिँ तपाईँले सानो सानो एमाउन्टको फन्ड चाहिँ उसले फिर्ता गर्न सकोस् भनेर चाहिँ त्यो फन्ड क्रिएट गरेको गभर्मेन्टले। अब 5 लाखसम्म चाहिँ के गर्यो भन्दाखेरि चाहिँ जति छ 5 लाखसम्म के गर्यो उसले रिटर्न गर्दै गर्दै गयो। अनि त्यसै गरी चाहिँ लोन जान्छ, लोनबाट उठ्छ, लोनबाट उठेको पैसा के गर्छ, फर्स्ट प्रायोरिटी कसको हुन्छ, डिपोजिटको हुन्छ। डिपोजिटको सबैले पे गरिसकेपछि अनि फर्स्ट त्यसपछि भनेको डेप्टको हुन्छ फेरि। अनि जुन हामी स्टकको इन्भेस्टर हुन्छ नि, त्यो भनेको चाहिँ लास्टमा हो।
त्यसको भनेको चाहिँ सबै एसेट्स के गर्छ, सेल आउट गर्छ, जति सम्पत्ति छ सबै सेल आउट गर्छ र जति डेप्ट छ तिर्नुपर्ने त्यो डेप्ट के गर्छ, तिर्छ। र त्यसको भनेको चाहिँ त्यो भनेको बुक भ्यालु हो। र त्यही भएर बुक भ्यालु भनेको चाहिँ इम्पोर्टेन्ट भनेको बुक भ्यालु चाहिँ अब थाहा हुन्छ। यदि लिक्विडेसनमा गयो भने सबभन्दा बढी चाहिँ कसले पाउँछ त भन्दाखेरि पैसा पाउने भनेको तपाईँले 800मा किन्यो भने पनि पाउने पैसा कति हो? बुक भ्यालु अथवा नेटवर्थ पर सेयरको तपाईँले पाउनुहुन्छ। डिपोजिटरले त फर्स्ट पाउने नै भइहाल्यो, डिपोजिटरलाई कुनै छैन, डिपोजिटरले फर्स्ट लेन्डिङ र डिपोजिटको जुन छ उठाएर सबै दिने हो। अनि इन्भेस्टरले पाउने भनेको तपाईँ अहिलेको सेयरको भ्यालु कति छ कर्णालीको?
800 समथिङ।
800 समथिङको प्राइस छ। उसको बुक भ्यालु हेर्ने भने लगभग कति छ? 100 भन्दा तलै छ, होइन?
तलै छ,
अनि अब त्यो अब बुक भ्यालु भने के हो पहिले थाहा पाउनु पऱ्यो सबैले, किन चाहिँ इम्पोर्टेन्ट छ, होइन? किन चाहिँ एकदमै इम्पोर्टेन्ट। जस्तै नेपाल ब्याङ्कको बुक भ्यालु हेर्ने भने लगभग 200 प्लस नै छ, प्राइस त्यति नै छ, किन्दैनन्। किन्छन्? किन्दैनन्। बुक भ्यालु जति छ त्यतिको प्राइस छ, किन्दैन। अब हाइड्रो कतिको तपाईँले हेर्ने भने यो मात्रै होइन नि फाइनेन्स, हाइड्रोमा तपाईँले हेर्दाखेरि चाहिँ 60 रुपियाँ 40 रुपियाँको बुक भ्यालु पनि छ।
सब प्राइस छ 200-400।
प्राइस तपाईँले चाहिँ 400 रुपियाँ भने उसको रिस्क कति हो भन्दाखेरि किनिराख्नुपर्छ 400मा, भोलि गएर कम्पनी यसरी नै चाहिँ लिक्विडेसनमा गयो भने पाउने कति? 30 देखि 40 रुपियाँ तपाईँले पाउनुहुन्छ, त्योभन्दा बढी पाउनुहुन्न। त्यो पनि मैले भनेको यदि यो लिक्विडेसनमा गयो भने त यो ब्लक भएकै गराउँछ, फेरि खोल्दैन। तर होइन, यो चाहिँ ठिकै छ संस्था, सबै कुरा एनालाइज गरेर चाहिँ ठिकै छ, मर्ज अथवा एक्विजिसनमा चाहिँ जान सक्ने प्रोबाबिलिटी छ भने फेरि के गर्छ तिनीहरूले, त्यो स्टक के गर्छ फेरि खोलेर अनि फेरि ट्रेडेबल बनाउँछ।
मर्ज हुँदा चाहिँ अब जस्तै मर्ज भयो मानिलिउँ होइन, अब यसको 800 प्राइस छ, अब राम्रो बुक भ्यालु भएको प्राइस 200 भएको कुनैसँग मर्जमा जाने भयो होइन, त्यो कसरी सिस्टम हुन्छ, त्यो प्राइस कस्तो हुन्छ?
मर्ज हुँदाखेरि त डिडिएको प्राइस हुन्छ फर्स्टमा त, डिडिए गर्छ दुइटै कम्पनीले। डिडिए गरेपछि यो कम्पनी पुरा नराम्रो छ भने या त डिस्काउन्टमा लिन्छ या त प्रिमियममा लिन्छ। अब कसैले कुनै लाइसेन्सै छ नि त, राष्ट्र ब्याङ्कको लाइसेन्स हो, त्यसले गर्दाखेरि चाहिँ प्रिमियम अथवा डिस्काउन्ट लिन्छ। अर्को भनेको चाहिँ मर्ज गरेपछि जुन पब्लिकको प्राइस छ नि त्यसको वेटेज चाहिँ आउँछ फेरि। जस्तै यसको भ्यालु 800 छ, त्यसको भ्यालु चाहिँ 200-300 छ भने चाहिँ त्यहाँ चाहिँ के गर्छ भने केही वेटेज आउँछ, तर त्यसले केही पनि फरक पर्दैन। लास्टमा यो जुनको हाई प्राइस हुन्छ त्यो डिक्लाइन भएर के आउँछ, तलै आउँछ कि त्यो सँगै के हुन्छ कुद्छ। अनि चाहिँ यदि मर्ज गरिदियो एक्विजिसन गरिदियो पनि नेगेटिभ नै हो, त्यति प्राइस त 800को प्राइस पाउँदै पाउँदैन, कुनै पनि ब्याङ्कसँग मर्ज होस् कुनै पनि जाओस् होइन, त्यसैमा त पाउँदै पाउँदैन। लिक्विडेसन भयो भने त झन् के पायो त भन्दाखेरि चाहिँ बुक भ्यालुभन्दा मुनि बुक भ्यालु नै पायो। भनेपछि दुइटै केसमा के छ भन्दाखेरि अब धितोपत्र बोर्डले कहिले खोल्छ, राष्ट्र ब्याङ्कले कहिले कम्पनी खोल्छ भन्ने कुरो हो। र अघि भने नि मैले यस ब्याङ्कको कुरा गर्दाखेरि चाहिँ बाहिर चाहिँ कति कति चाहिँ छोडिदिन्छ, ट्रेड गर्न होस्, डिमान्ड सप्लाई होस्, तल जाओस् माथि जाओस् सँग छोडिदिउँ, आफ्नो यतातिर चाहिँ जुन क्राइटेरिया छ त्यो पुरा गरिरहेको हुन्छ। तर यसमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अहिलेको केसेसमा चाहिँ अब कसो गर्छन् भन्ने कुरो चाहिँ हामीले एकदमै कन्फ्युजन छ त्यो चाहिँ। अहिले पनि त हामीले नेपाल ब्याङ्कको केसेस ब्लक गरेको थियो, एनबियु केसेसमा ब्लक गरेको थिएन होइन। भनेपछि यहीँ कुनै कन्फ्लिक्ट छ कि अब यो कन्फ्लिक्ट कुरालाई हामीले चाहिँ उ नगरौँ होइन, अब बन्द गरौँला के होला, राष्ट्र ब्याङ्कले के होला,
जे होस् राम्रैका लागि होस्,
जे होस् राम्रैको लागि हुन्छ। तर अब चाहिँ तपाईँले के थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ फन्डामेन्टल कम्पनीमा हेर्ने भने के त भन्दाखेरि बुक भ्यालुको इम्पोर्टेन्स के हो, बुक भ्यालु किन चाहिन्छ, बुक भ्यालु चाहिँ किन चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरो चाहिँ अब चाहिँ तपाईँले बिस्तारै बिस्तारै थाहा पाउनुपर्छ। जस्तै कि हामी पनि त के गरेको थियौँ भन्दाखेरि प्रत्येकचोटि पनि तपाईँले न्युज दिँदाखेरि पनि फन्डा होइन फन्डामेन्टलतिर लाग्नुहोस्, फन्डामेन्टलतिर लाग्नुहोस् भनेर हामीले पनि त धेरैचोटि चाहिँ भनिरहेको होइन। र नर्मली के छैन भन्दाखेरि चाहिँ यहाँ बुक भ्यालु के हो भनेर बुझेको छैन कि नर्मली के हो त बुक भ्यालु, यसले के काम गर्छ। बुक भ्यालु र नेटवर्थ पर सेयर भनेको एउटै हो।
कम्पनी टाट पल्ट्यो भने त्यसको असर कस्तो पर्छ, कम्पनी डुब्यो बन्दै भयो भने के
कस्तो पर्छ, कस्तो पर्छ होइन। जस्तै बुक भ्यालु मैले भने बुक भ्यालु र नेटवर्थ पर सेयर भनेको के हो, एउटै हो। सबसे सिम्पल भाषामा तपाईँले बुक भ्यालु बुझाउँदाखेरि अघि भने तपाईँ कतिजना दाजुभाइ?
दुईजना।
दुईजना दाजुभाइ। बुवा मम्मी हुनुहुन्छ?
बुवा मम्मी हुनुहुन्छ।
भनेपछि अंशदार कतिजना भयो?
अंशदार चारजना।
चारजना भयो नि त। चारजना भयो। भनेपछि तपाईँले आफ्नो बुक भ्यालु निकाल्नु पऱ्यो, सपोज आफ्नो पर्सनल बुक भ्यालु भने तपाईँले अंशबन्डा गर्नु पनि के गर्नुहुन्छ? सबभन्दा सुरुमा घर छ, घरको के गर्नुहुन्छ? भ्यालुएसन। जग्गा छ, जग्गाको भ्यालुएसन हो। त्यसै गरी तपाईँसँग गोल्ड छ, गोल्डको भ्यालुएसन। त्यसै तपाईँ ब्याङ्कमा क्यास छ, क्यासको भ्यालुएसन। सेयर छ, सेयरको भ्यालुएसन। तपाईँसँग बाइक छ, बाइकको भ्यालुएसन। गाडी छ, गाडीको भ्यालुएसन। भनेपछि सबैको भ्यालुएसन के गर्नुहुन्छ तपाईँले निकाल्नुहुन्छ। त्यो भनेको एसेट साइड भयो। बुक भ्यालुको फर्मुला भनेको assets minus liability divided by number of outstanding share. Outstanding share भनेको तपाईँको 4 भयो।
तपाईँको सबै सम्पत्ति जोड्ने टोटल 1 लाख भयो, 1 लाख भयो।
जस्तै 1 लाख रुपियाँ भयो टोटल सम्पत्ति होइन, बढी भए पनि 1 लाख मात्र हिसाब गरौँ अहिले होइन, 1 लाख भयो, 1 लाखमा
अब तपाईँले फेरि घट्छ के भन्दाखेरि तपाईँ लोन पनि त लिनुपर्छ, तपाईँ लिनुभयो होला, दाइ लिनुभयो होला, त्यसपछि चाहिँ आमा बुवाले लिनुभयो होला, भनेपछि त्यो लोन भनेको डेप्ट हुन्छ, लाइबिलिटी हो त्यो चाहिँ।
आमा बुवाले लिनुभयो
एसेट्समा जस्तै कि लाइबिलिटी तपाईँको 1 लाखमा तपाईँले 40,000 चाहिँ तपाईँको लाइबिलिटी भयो भने 1 लाख माइनस 40,000 कति भयो?
60,000
60,000 डिभाइड बाई 4 भयो नि, 4 भनेको तपाईँको त्यो नेटवर्थ हो क्या, त्यो चाहिँ
4 बुक भ्यालु यसरी
तपाईँको नेटवर्थ हो क्या त्यो भनेको। यसरी नै जस्तै कम्पनी लिक्विडेसनमा गयो भने सबैभन्दा सुरुमा के गर्छ भन्दाखेरि उसको फिक्स एसेटहरू बेच्छ, त्योसँग कम्प्युटर होला, त्योसँग चाहिँ फर्निचर होला, त्योसँग ल्यान्ड एन्ड बिल्डिङ होला।
अहिलेको तत्कालको केसमा त बेची त हाल्दैन भनेको त सेकेन्ड फेज।
अनि त्यो सेकेन्ड फेजमा मैले भनेको लिक्विडेसनमा गइसकेपछि नै कुरा आयो। अहिले त लिक्विडेसन मैले फर्स्ट फेज के गर्छ, फर्स्ट फेज गर्ने भनेको त मर्ज अथवा एक्विजिसन गराउने अथवा त्यसलाई कसरी चाहिँ राम्रो बनाउनु पर्ने हुन्छ त्यसलाई त्यत्रो प्रायोरिटी गर्छ नि त। अब फाइनेन्सियल फ्रड छैन, फाइनेन्सियलमा म्यानिपुलेसन छैन भने त प्रब्लम हुँदै भएन। खालि के त भन्दाखेरि एनपिएल मात्रै भयो, त्यो एनपिएल भनेको त छुट्टै पार्टको कुरा हो। एनपिएल अहिले लोन नतिरेको होइन, लोन तिर्यो भने त उठिहाल्यो, त्यसमा कुनै कुरै भएन। भनेपछि यदि तपाईँले चाहिँ लिक्विडेसनमा गयो भने सुरुमा के गर्छ भन्दाखेरि सबै सम्पत्ति उसको बेच्छ, अनि बेचेपछि डेप्ट जति छ त्यो डेप्ट जति तिर्छ, तिरेर जति उब्रिन्छ नि त्यो उब्रेको भनेको तपाईँको बुक भ्यालु त्यो तपाईँले पाउनुहुन्छ क्या। लास्ट भनेको 800को सेयर किने पनि तपाईँले पाउने भने कतिमा हो?
100 भन्दा तलैमा पाउनु।
तलैमा पाउने अथवा त्योभन्दा माथि पाउनु होला, भनेपछि तल अथवा त्योभन्दा माथि पाउनु होला।
अब विशेष गरी अहिले के भनिराखेको छन् भने अन्य कम्पनीहरूमा पनि असर गर्छ। अघि पनि मैले कुरा उठाएको थिएँ, अन्य कम्पनीहरूमा पनि असर गर्छ भन्ने बिहिबारको मार्केटमा पनि हामीले देख्यौँ होइन। विशेष गरी फाइनेन्स र विकास ब्याङ्कमा प्रत्यक्ष असर पर्छ भनिएको छ। तपाईँलाई कस्तो लागिरहेछ?
होइन, त्यो त परिसक्यो नि, पर्छ त के हो र, मार्केट हेर्नु सबै प्रायः 10% डिक्लाइनै देख्नुभयो होइन।
अनि भर त छैन नि त नेपालको मार्केट, एक दिन पर्ला। अगाडिको कर्णालीकै केसमा पनि हेर्नु न, अगाडि न्युज आएको।
त्यो चाहिँ फेरि केस अर्को भयो। आज कहीँ नभएको कुरा आज तपाईँले ब्याङ्किङ चलेको देखियो, कहिले नदेखेको कुरा जुन चाहिँ तपाईँले अहिलेसम्म हिस्ट्री हेर्ने भने 50 करोड 60 करोडको टर्नओभर हुन्थ्यो ब्याङ्किङमा। विकास ब्याङ्कलेसम्म जितेको ब्याङ्कलाई टर्नओभरमा, फाइनेन्सले त उहिलेदेखि जितेको, हाइड्रोलाई त झन् वर्षौँ भइसक्यो जितेको। पहिले त सबभन्दा बढी टर्नओभर आउने ब्याङ्कमै त हो। अब आउँथ्यो कति भन्दाखेरि 40 करोड 50 करोडको, आज हेर्नु भने लगभग 1 अर्ब जति नआएको छ ब्याङ्कको। भने के सोचे भने नि अब के सोच्यो भन्दाखेरि होइन, अब यो जति गरे पनि यो लास्टमा के हुँदो रहेछ भन्दाखेरि कुरो उही हुँदो रहेछ, बरु कम्तीमा टाउको नदुखाउँ, एउटा फन्डामेन्टलमा जाउँ भनेर के गर्न थाल्यो भन्दाखेरि इन्भेस्टरले मुभ गरेको चाहिँ आजको मार्केटबाट थाहा पायो।
मान्छे सिफ्ट हुन थाले।
त्यो चाहिँ अहिलेसम्मको सिनारीमा त्यस्तो देखेको थिएन। यो जुन मार्केटको जुन रन भयो आज, त्यो मार्केटमा तपाईँले इन्डेक्स एनालाइसिस गर्नु भने एउटा मात्रै इन्डेक्स धानेको थियो ब्याङ्किङले, अनि अलिअलि सपोर्ट दिएको भनेको चाहिँ ट्रेडिङले दिएको थियो, अरू बाँकी रहेको कुनै पनि इन्डेक्सले के गरेन, त्यो पनि बिबिसीले मात्रै के गरेर सपोर्ट गरेको थियो होइन।
त्यो पनि बिबिसी मात्रै
दुईवटा इन्डेक्सले मात्रै के गरेको भन्दाखेरि सपोर्ट गरेको थियो भने आज चाहिँ के पत्ता लगायो भन्दाखेरि सबैले चाहिँ होइन नन फन्डा होइन, अब चाहिँ के गर्नुपर्ने रहेछ, फन्डामेन्टल आउनुपर्छ, टाउको दुखाउनु हुँदैन भन्ने कुरो चाहिँ अलिअलि केही बुझे कि भनेर त आजको मार्केटबाट चाहिँ केही न केही चाहिँ फिल चाहिँ देखिएको छ।
फन्डामेन्टल
त्यो चाहिँ कहिले नभएको कुराहरू जुन चाहिँ टर्नओभरदेखि लिएर हरेक कुराहरू चाहिँ त्यो चाहिँ पार्टमा देखिएको छ,
केही हिसाबमा पोजिटिभ पनि लिन सकियो भनेपछि।
सक्यो। जस्तै कि एउटै हेर्ने भने जस्तै कि अहिले पनि हेर्ने भने पिई रेसियो हेर्दाखेरि लगभग 15-16 को पिई छ ब्याङ्कमा होइन। प्राइस टर्निङ रेसियो हेर्ने भने बुक भ्यालु तपाईँले हेर्ने भने 1.5 को एराउन्डको छ। भनेपछि बेन्जामिनले के भन्छ भन्दाखेरि यो भनेको बेस्ट प्राइस हो भन्छ कि यो चाहिँ जुन इन्टेलिजेन्ट इन्भेस्टरको किताब तपाईँले पढ्नुभयो, बेन्जामिन ग्रामले के भन्छ भन्दाखेरि 15 को पिई र 1.5 को बुक भ्यालु भनेको बेस्ट हो। यतिको प्राइसमा आउँछ भने तपाईँले आँखा चिम्लेर किन्नुहोस् भन्छ, जुन प्राइस चाहिँ केमा छ ब्याङ्किङमा तपाईँले देख्नुहुन्छ।
ब्याङ्कमा
भनेपछि भ्यालुएसनको पार्टबाट पनि के देखिन्छ भन्दाखेरि चाहिँ एकदमै स्ट्रङ देखिन्छ। अब भ्यालुएसन भनेको चाहिँ पिई इपिएसबाट आउँछ, के बुक भ्यालु भनेको चाहिँ पिबी भनेको चाहिँ बुक भ्यालुबाट आउँछ, दुइटै कुरो लिन्छ। यसले पिएल एकाउन्ट पनि हेर्छ, यसले के गर्छ भन्दाखेरि ब्यालेन्स सिट पनि हेर्छ। भनेपछि दुइटैको ब्यालेन्स सिटको भ्यालुएसन गर्दाखेरि चाहिँ अहिलेसम्मको बेस्ट भनेको कुन देखिन्छ भन्दाखेरि चाहिँ यो प्राइस सबै कुरा सबै इपिएसदेखि हरेक कुरा एनालाइज गर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरले के देखिन्छ, अहिले पनि के देखिन्छ, बेस्ट देखिन्छ। र त्यही भएर पनि इन्भेस्टर के गर्न खोज्यो भन्दाखेरि चाहिँ होइन अब किन म ओभर भ्यालु भएको प्राइसको लिने, यतातिर अन्डर भ्यालु यतातिर भ्यालुएसनमै छ, त्यो भ्यालुएसनको प्राइस लिउँ भनेर ब्याङ्कबाट मुभ भएको हो कि
फेरि ब्याङ्कै त डुब्ने स्थिति अलिकति देखिएको पनि छैन होइन,
होइन। अब ब्याङ्क भनेको त अब ब्याङ्कलाई त धेरै कुराले के गर्छ भन्दाखेरि स्ट्रङ छ, ब्याङ्कको म्यानिपुलेसन पनि हुँदैन, सानो संस्थालाई पो फाइनेन्सियल म्यानिपुलेसन गर्न सक्छ, ठुलो संस्थामा त फाइनेन्सियल म्यानिपुलेसन हुँदैन।
एकदम स्ट्रङ छ फन्डामेन्टलमा।
त्यसपछि अहिलेको रिपोर्ट त हरेक रिपोर्ट ब्याङ्कको रिपोर्ट त डाइरेक्टली राष्ट्र ब्याङ्कले एसेस छ, अहिलेको त तपाईँले ब्याङ्कको रिपोर्ट माग्नै पर्दैन, उसको सिस्टम नै के छ भन्दाखेरि राष्ट्र ब्याङ्कको सिस्टम नै राष्ट्र ब्याङ्कसँग छ। हरेक डेली रिपोर्ट के गर्छ भन्दाखेरि उनीहरूले ट्र्याकिङ गर्छ। भनेपछि त्यो एडभान्स टेक्नोलोजी त गइसकेको छ भनेपछि ब्याङ्कमा त्यति धेरै रिस्क छैन। अब सुन्दाखेरि धेरै सुन्नु भने तपाईँले ब्याङ्कको पनि एनपिएल एकदमै हाई भयो, जसरी कर्णाली विकास ब्याङ्कले चाहिँ हाइड गरेर राखेको थियो त्यसरी नै ब्याङ्कमा पनि हाइड गरेर राखेको छ
भन्ने आशंका त पैदा हुनु स्वाभाविक हो नि त।
स्वाभाविक कुरो हो त्यो चाहिँ।
एउटा राष्ट्र ब्याङ्कले हेरिराखेको संस्थाको त यस्तो हुन्छ भनेपछि त अन्य संस्थाको पनि त होला नि भन्नलाई त सक्यो नि त। अन्यले पनि त खराब कर्जा देखाएको स्थिति हेर्नु त होइन, कम कमै छ होइन, तर अझै माथि जाला भन्न नसकिएला त भन्न स्थिति त हुँदैन।
हो,
लगानीकर्ता त्यही भएर आत्तिए क्या अलिक।
आत्तिए। अनि अब ब्याङ्कमा भनेको चाहिँ जस्तै कि मेन भनेको एनपिएल त अहिले लगभग दुईवटा ब्याङ्कमा होला जुन चाहिँ 5 एबभको अहिले पब्लिस गरेको देखेको छ। अरू बाँकी रहेको सबै कति छ भन्दाखेरि 5 भन्दा बिलो नै छ। र एनपिएलको पनि एनालाइसिस गर्ने भने ओभरअल एसियाकै तपाईँले हेर्नु हो भने त्यस्तो धेरै वर्स चाहिँ छैन। नेपालको केसेस हेर्ने भने बाहिरमा धेरै चाहिँ माथि माथि गएको हुन्छ होइन, हाई छ। तर त्यो केसेसमा हेर्ने भने हाम्रो यहाँ त्यति धेरै चाहिँ छैन। तर मेनली भनेको अहिले प्रब्लम कहाँ भन्दाखेरि नन ब्याङ्किङ एसेट्स चाहिँ एकदमै प्रब्लम हो। त्यो भनेको के त भन्दाखेरि तपाईँले यदि कुनै लोन लिनुभयो, तपाईँले तिर्न सक्नु भएन, तिर्न सक्नु भएन भने त्यो भनेको चाहिँ लिलामीमा जान्छ, अक्सनमा जान्छ।
लिलामी।
अक्सनमा गइसकेपछि तपाईँले चाहिँ बाहिर सेलर मिट भयो अरे कोही भयो। पहिले पहिले त के थियो भन्दाखेरि बिना भ्यालुएसनै ब्याङ्कले सेल गरिदिन्थ्यो कुनै पनि एसेट्स, अहिले त मिल्दैन। अहिले पहिले भ्यालुएटर गर, भ्यालुएटर गरेपछि जति भ्यालु आउँछ त्यो भ्यालुको बराबरभन्दा मुनि चाहिँ अक्सनमा जान पाइँदैन। अब प्रब्लम के भन्दाखेरि बायर भेटिँदैन। बायर नभेटेपछि के गर्छ भन्दाखेरि ऊ लिलामीमा गइसकेपछि त्यो प्रपर्टी के गर्छ भन्दाखेरि ब्याङ्कको नाममा आउँछ कि त्यो चाहिँ नन ब्याङ्किङ। अब हेर्नु, प्रपर्टी जब ब्याङ्कको नाममा आइसकेपछि कस्टमरले त्यो ब्याज जति थियो त्यो तिर्दै तिर्दैन, किन तपाईँले प्रपर्टी नै लगिसक्नु भने कस्टमरको ब्याज किन तिर्छ? अब त्यो नन ब्याङ्किङ एसेट चाहिँ फेरि सेल गर्नुपर्छ क्या त्यो उसलाई के अरे कस्टमरलाई अरूमा ल्याइदिनुपर्छ, दिनुपर्छ।
अरू मान्छेलाई खोजेर बेच्नु त पर्यो।
हो, त्यो नखोजेको त्यो चाहिँ अहिले के भइरहेछ भन्दाखेरि चाहिँ तपाईँले त्यो पाइरहेको छैन त्यो कस्टमर चाहिँ जुन चाहिँ
जग्गा र घर जुन फिर्ता आएको थियो, लोन दिएर लिलामी गरेको थियो, त्यो चाहिँ कसैले किनिदिएन।
गरे त्यो चाहिँ ब्याङ्कको नाममा आयो। नन ब्याङ्किङ भनेको अहिले सबै कसको नाममा आएको छ भन्दाखेरि व्यक्तिकोबाट कसको, लोनको ऋणकोबाट कसको नाममा आयो?
ब्याङ्कको नाममा आयो, तर ब्याङ्कले बेच्न सकेन।
ब्याङ्कको नाममा। अब ब्याङ्कले बेच्न सकेन हो मेन। अब त्यो बेच्न नसक्दा के भयो त भन्दाखेरि ल व्यक्तिकै नाममा छोडिदिएको के ऋण पान गरेर हुन्छ जसरी हुन्छ म तिर्छु भन्ने हुन्छ नि त, आउँछ भन्ने हुन्छ नि त, त्यो चाहिँ एनपिएल बढिरहेको हुन्थ्यो। तर यसमा के भइदियो भन्दाखेरि अब त्यो फ्रिज भयो क्या, त्यो चाहिँ त्यो के भइदियो, फ्रिज भइदियो।
यो त डेन्जर हुने रहेछ है सर।
हो, त्यो फ्रिज हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ प्रब्लम। अब हेर्नु यतातिर चाहिँ जग्गा फ्रिज भइदियो, उतातिर लेन्डिङको क्यापेसिटी पनि के छैन भन्दाखेरि चाहिँ तपाईँले दिने क्यापेसिटी छैन, जुन चाहिँ देखिरहनुपर्छ प्रत्येक दिन के गर्छ तानेको तानै तानेको तानै लिक्विडिटी एक्सेस भएको हुनाले चाहिँ यहाँ लोन दिनै सक्ने क्यापेसिटी पनि के छैन। भनेपछि दुईवटा पार्टबाट हेर्दाखेरि चाहिँ केही अलिकति चाहिँ तपाईँले एनबिए बढेको हुनाले चाहिँ केही नेगेटिभ सोच्नुहुन्छ, तर नर्मल्ली भन्ने भने चाहिँ ब्याङ्किङको फाइनेन्सियल चाहिँ प्रायः जसो ब्याङ्कमा चाहिँ हेल्दी नै छ, एउटा दुईवटा पनि होला होइन, तर नर्मली हेर्ने भने ब्याङ्कको अहिलेसम्मको फाइनेन्सियल
भन्न यस्तो सुन्नमा आउँछ होइन, के हुन्छ भनेदेखि भ्यालुएसनकै कुरा गर्ने गर्दा यसले त समग्र ब्याङ्किङ सेक्टरलाई पनि ठुलो असर पार्दैछ कि क्या हो जस्तो एउटा लगानीकर्ताहरूले होइन, आम जनताले नि त्यो सोच्न बाध्य हुनुपर्ने स्थिति पो सृजना हुने हो कि। किनकि कतिपय कुराहरूमा जग्गा राखेर घर राखेर होइन, अब ब्याङ्कसँग जस्तै कर्णालीकै केसमा पनि त्यस्ता त्यस्ता केस भएर त नउठाएको होला होइन, बढी भ्यालुएसन गरे होला।
सबै त्यही हो। हो,
यता आइसकेपछि त भ्यालुएसन भन्दा तल त बेच्न मिलेन होइन, लिँदैखेरि पनि लिन मिलेन होइन, अनि त्यसले त ठुलो ब्याङ्किङ सेक्टरमा त ठुलो असर।
लिँदैखेरि पनि उसको अब लिँदैखेरि पनि प्रब्लम कहाँ हुन्छ भन्दाखेरि जस्तै कि तपाईँले 20 लाखको लोन लिएको छ, उसको प्रपर्टी छ 1 करोडको। अब 1 करोडको प्रपर्टी छ, तपाईँले एसेट्स लिनु पऱ्यो भने भ्यालुएसन गरेर तपाईँले सपोज 80 लाखको अरे 1 करोडको प्रपर्टी छ, भ्यालुएटरले के भन्यो भन्दाखेरि 80 लाख छ भने लोन लिएको त्यो 20 लाख, लोन र ब्याज जोड्नुहोस् 30 लाख भयो होला। अब 30 लाख माइनस चाहिँ उसको फेरि त्यो तपाईँले पैसा फिर्ता गर्नुपर्छ क्या त्यो कस्टमरलाई।
ब्याङ्कले पैसा फिर्ता पनि गर्ने,
हो, अनि त्यो उता ड्युल के भयो त भन्दाखेरि तपाईँले चाहिँ प्रब्लम फेस गर्यो क्या उनीहरूले, यतातिर एसेट।
नबेच्न पायो।
अब यसको सोल्युसन भनेको के त भन्दाखेरि जबसम्म इकोनोमी चलायमान हुँदैन, जबसम्म रियल इस्टेटमा अलिकति केही लेभलमा चाहिँ डिमान्ड क्रिएसन हुँदैन, तबसम्म यो प्रब्लम चाहिँ प्रब्लम भइरहेको हुन्छ, यो प्रब्लम नहुने होइन। त्यही भएर त अहिलेसम्म अहिले म अस्ति भन्दाखेरि चाहिँ इन्ट्रेस्ट स्पिड भनेको त राष्ट्र ब्याङ्कले 4% हो नि त, डिपोजिट र क्रेडिटको स्पिड भनेको कति छ, 4% त हो। अब त म्याक्सिमम् अर्निङ गरिरहेको छ कि ब्याङ्कले, त्योभन्दा गर्न सक्दैन। त्योभन्दा अर्निङ गर्नलाई त या त लोन बढाउनु पऱ्यो या त के गर्नु पऱ्यो, डिपोजिट बढाउनु पऱ्यो, अनि मात्रै त्योभन्दा बढी एक्सेस चाहिँ इन्ट्रेस्ट इन्कम बढ्छ, नत्र इन्ट्रेस्ट इन्कम त प्याक छ। अब इन्ट्रेस्ट इन्कम कमाइ पनि रहेको छ भने प्रफिट पनि किन आएन, इपिएस किन बढी भएन भन्दाखेरि चाहिँ खायो कसले त भन्दाखेरि यो एनपिएलले खाएको हो कि पैसा भनेको चाहिँ।
लोन दियो, लोन तिरेन, नतिरेपछि के गर्यो, प्रोभिजन के हुन्छ, हाई हुँदै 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 जान्छ। यो प्रोभिजन भनेको कस्तो भन्दाखेरि चाहिँ जस्तै कि तपाईँले लाइफ इन्सुरेन्स गर्नुभयो, सपोज तपाईँले लाइफ इन्सुरेन्स गर्नुभयो, तपाईँले कति वर्ष लागि गर्नुभयो, 15 वर्ष लागि गर्नुभयो भने 15 वर्षसम्म तपाईँ मर्नुहुन्छ कि मर्नु भनेर इन्सुरेन्स त थाहा हुँदैन नि त, थाहा हुन्छ त? तपाईँले उसले के गर्छ भन्दाखेरि जबसम्म तपाईँको कुनै एक्सिडेन्टल केही हुँदैन तबसम्म उसले रिजर्भ राखिरहेको हुन्छ कि त्यो प्रोभिजन गरिरहेको हुन्छ। अनि कहिले रिलिज हुन्छ भन्दाखेरि 15 वर्ष जब टेन्योर सकिन्छ नि, सकेपछि सट्टै के हुन्छ, त्यो प्रोभिजन रिलिज हुन्छ कि त्यो चाहिँ। भनेपछि यहाँ पनि त्यही हो, जस्तै लोन नतिरुन्जेलसम्म तपाईँको के भयो त, त्यो प्रोभिजन बसिरहेको हो। लोन तिर्यो भने त त्यो प्रोभिजन सत्य आउँछ, त्यो प्रोभिजन आउने बित्तिकै प्रफिट त बढ्यो। भने हरेक अब नन लाइफमा तपाईँले के हुन्छ भन्दाखेरि चाहिँ एक वर्षमा गाडी पल्ट्यो भने पल्ट्यो, पल्टेन भने पच भयो, त्यो चाहिँ प्रफिटमै आयो त्यो रिजर्भ। भनेपछि एक वर्षको रिस्क छ। भनेपछि नन लाइफमा चाहिँ प्रत्येक वर्षको चाहिँ फाइनेन्सियलमा प्रफिट एड हुँदै हुँदै जान्छ। लाइफमा चाहिँ तपाईँले के हुन्छ भन्दाखेरि चाहिँ एउटा सर्टेन टाइम लाग्छ, त्यो टाइमपछि चाहिँ के हुन्छ, त्यसले चाहिँ त्यो रिजर्भ, त्यो प्रोभिजन चाहिँ के हुन्छ, तल आउँछ। भनेपछि यो हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ प्रोभिजन कुराहरू चाहिँ धेरै भयो भने चाहिँ राष्ट्र ब्याङ्कले एक्विजिसन गरेको कारणले त्यही त हो।
हस् सर, समय अलिकति हामीसँग अभाव छ, यहीँ रोक्न चाहेँ। खास अन्त्यमा के भन्न चाहनुहुन्छ यो अहिलेको परिस्थितिलाई, अहिले ब्याङ्किङ क्षेत्रको जुन अहिले अलिकति डरको स्थिति भएको छ, अलिकति डिपोजिटरहरू पनि डराएको अवस्था छ होइन, यो बेला के भन्न चाहनुहुन्छ?
होइन, अब जस्तै कि यही डिपोजिटर प्लस इन्भेस्टरलाई भने भनौँ, कर्णालीकै इन्भेस्टरको लागि चाहिँ आत्तिनु पर्दैन। फर्स्ट फेज भनेको चाहिँ राष्ट्र ब्याङ्कले के गर्नु खोज्छ भन्दाखेरि चाहिँ मर्ज अथवा एक्विजिसन लान खोज्छ। त्यो गएपछि चाहिँ यतातिर कम्पनी खोल्छ। कम्पनी खोलेपछि जस्तो नर्मल छ त्यही अनुसार नर्मलको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो धेरै गाह्रो नहोला, पहिले पनि फेस गरिसकेको कुरा हो, जुन चाहिँ फेरि पनि हुन्छ, फेरि पनि हुँदै जान्छ। त्यस्तो चाहिँ धेरै राष्ट्र ब्याङ्कको त्यो धेरै प्र्याक्टिसमा आइसकेको कुरा हो, त्योलाई चाहिँ सर्ट आउट गर्छ भने चाहिँ खासै डराउनु पर्ने केही स्थिति छैन। र ब्याङ्कमा पनि तपाईँले हेर्ने भने हेल्दी नै छ ब्याङ्कको चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ मैले अघि पनि भने एसियनको तपाईँले हेर्दाखेरि चाहिँ पनि हाम्रो एनपिएल त्यति धेरै हाई छैन जति चाहिँ बाहिरको कन्ट्रीहरूमा धेरै भइरहेको हुन्छ। भनेपछि ब्याङ्किङको स्थिति पनि त्यस्तो नेगेटिभ छैन। र इन्भेस्टर केआरबिलको पनि तपाईँले हेर्दाखेरि चाहिँ सक्दो केआरबिलले चाहिँ त्यही मैले अघि भने नि त्यही किसिमले एक्विजिसन गराउँछ र सर्ट आउट गर्छ। यो धितोपत्र के अरे स्टक चाहिँ के गर्छ, ओपन गराउँछ र त्यही अनुसारले ट्रेड गराउँछ। त्यसपछि डिमान्ड सप्लाई जे हुन्छ त्यो भइ नै हाल्छ होइन। भनेपछि त्यस्तो धेरै आत्तिनु पर्दैन, त्यही ठिकै छ, त्यस्तो आत्तिनु पर्दैन।
हस् हस् सर, हस्, अहिले हस्।
हस्।